हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनु पर्ने। जवाब चाहियो। सामान्य सभामुख मार्फत म नेपाल सरकारको जवाब चाहन्छु, गृह मन्त्रालयको जवाब चाहन्छु।
हाम्रो माननीय सांसद सन्तोष परियारजीले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु।
हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गर्यौं, संविधान निर्माण गर्यौं।
एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा, किन? म प्रश्न सोध्न चाहन्छु।
दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सामान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु।
गृहमन्त्रीज्यूको सामान्य सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सम्मानित सभामुख महोदय, आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा, म सँगै देख्छु जीवन परियार जो मान्छे हुनलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मानित सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सामान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मानित सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गर्यौं, संविधान निर्माण गर्यौं, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो। जवाब चाहियो। सामान्य सभामुख मार्फत म नेपाल सरकारको जवाब चाहन्छु, गृह मन्त्रालयको जवाब चाहन्छु।
मान्य सदस्य अब्दुल खान 2 मिनट, समय 2 मिनट।
सामान्य सभामुखज्यू, नेपाल सरकारको जवाब चाहियो, गृह मन्त्रालयको जवाब चाहियो। म यो सम्मानित सभाका सबै सदस्यहरूमा विनम्र अनुरोध गर्न चाहन्छु, दलितलाई न्याय चाहियो, मान्छे हुनु।
सामान्य सभामुख महोदय, हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारजीले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा, किन? म प्रश्न सोध्न चाहन्छु। बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सामान्य सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य सदस्य राजेन्द्र कुमार केसी 2 मिनटभित्र आफ्नो कुराहरू के छ राख्नुहोस्।
सभामुख महोदय, हिजो अपराह्न 3:30 बजेतिर दक्षिणकाली नगरपालिका वडा नम्बर 3 भन्ज्याङ भन्ने ठाउँमा स्कुल बस दुर्घटना भएको छ, जसमा एकजना विद्यार्थी र एकजना ड्राइभरको घटनास्थलमा मृत्यु भएको छ। उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना दिन चाहन्छु। र 45जना विद्यार्थीहरू, घाइते विद्यार्थीहरू राजधानीको विभिन्न अस्पतालमा चाहिँ उपचाररत छन्। सभामुख महोदय, मेडिसिटीमा 8जना, ट्रमामा 12जना, बयद्यामा 5जना, शहीदमा 3जना, किर्तिपुर अस्पतालमा 5जना र दक्षिणकाली अस्पतालमा 2जना गरेर 35जना छ विद्यार्थीहरू अहिले पनि सख्त अवस्थामा छ। उनीहरूको अवस्था अत्यन्त क्रिटिकल अवस्थामा छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र उहाँहरूको निःशुल्क स्वास्थ्य उपचारको लागि म सभामुख मार्फत म सम्बन्धित मन्त्रीको चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छु। र अहिले सभामुख महोदय, यो विशेष गरेर ग्रामीण क्षेत्रमा स्कुल बसहरू चाहिँ थोत्रा विभिन्न जिल्लामा चलेर थोत्रो अवस्थामा यहाँ ल्याउने र सानो दूरीमा चढाउने भनेर कुनै चेक जाँच पनि छैन, अनुगमन पनि छैन। यो अवस्थाको चाहिँ बसहरू सञ्चालन भइरहेको छ। यो अहिले पनि यो ड्राइभरको कुनै गल्ती छैन, प्राविधिक हिसाबले मात्रै बस दुर्घटना भएको हो, स्टिङ फेल भएर अथवा चाहिँ ब्रेक फेल भएर भन्ने कुरा भएको हुनाले म सम्बन्धित निकायलाई चाहिँ यो अनुगमनको व्यवस्था होस्, चेक जाँचको व्यवस्था होस्, पोल्युसनको कन्ट्रोल होस् र आगामी दिनमा यस्तो घटना नहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र निज मृतक ड्राइभर राधाकृष्ण मगर र 8 वर्षीय विपिन चाहिँ श्रेष्ठ चाहिँ मृतक छन्, उहाँहरूलाई चाहिँ सरकारले उचित क्षतिपूर्ति दियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सन्तोष परियार 2 मिनट।
प्रहरीको तथ्याङ्क अनुसार मात्र 2507 जनामाथि बलात्कार भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार प्रत्येक दिन 6 देखि 7 जना महिला बलात्कृत हुने गर्छन् र वर्षेनी महिलाहरूमाथि हुने बलात्कारका घटना मात्र बढेका छैनन्, कतिपयको निर्मम हत्या पनि हुने गरेको छ। मिति 2081 10/26 गते कैलाली जिल्ला स्थित बर्दगोरिया गाउँपालिका 2 को झगडपुरमा डेरा गरी बस्ने 13 वर्षीय बालिकामाथि शनिबार बर्दगोरिया गाउँपालिका 3 बस्ने 44 वर्षीय गोपाल बिका र सोही ठाउँ बस्ने 16 वर्षीय किशोरद्वारा सामूहिक बलात्कार भएको छ। यस्ता बलात्कारीहरूलाई हदैसम्मको कारवाही गर्न म सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको बढैयाताल गाउँपालिका भित्र रहेको ऐतिहासिक पर्यटकीय स्थल बढैयातालको जग्गाको क्षेत्रफल 238 बिघा र चपलाताल क्षेत्रको 11 बिघामा रहेको जग्गा, बढैयाताल वार्ड नम्बर 6 मैना पोखरमा रहेको अपुताली जग्गा लगायतका ताल तलैया, बाटो, गौचरण लगायत धार्मिक स्थलका सार्वजनिक जग्गाहरू अवैध रूपमा दर्ता गरी वा विभिन्न बहानामा प्राप्त गरेका सार्वजनिक महत्त्वका जग्गाहरू कब्जा गरी भोगचलन गरिएका सार्वजनिक अतिक्रमित जग्गाहरूको विषयमा केही कतै सुनवाई नभएकोले कब्जा वा अवैध तरिकाले लालपूर्जा प्राप्त गरिएका जग्गाहरू प्रधानमन्त्री कार्यालयमा समेत ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएकोले उक्त जग्गाको जसले नामसारी गरेको छ तत्काल फिर्ता गराई उक्त जग्गा अपचलनमा संलग्न व्यक्तिहरूलाई कारवाहीको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अहिले हामी सबभन्दा उच्च स्थानमा हाम्रा मान्यज्यूहरू बसिराख्नु भएको छ। देशका कानुन निर्माणदेखि लिएर विभिन्न विकासका कामहरूमा अग्रसर हुनुहुन्छ। सम्मान्य सभामुख महोदय।
मान्य सदस्य अमरेश कुमार सिंह 2 मिनट समय।
सम्माननीय सभामुख महोदय, हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ।
हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो। के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको।
माननीय सदस्य मोहन बहादुर बस्नेत, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, यो देशभरि आगलागीको घटनाका बारेमा दिने पछि यो सदनमा गम्भीर रूपमा कुरा उठिरहेको छ। यसै सिलसिलामा सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा पनि 18 माघ साँझ 5 बजेबाट आगलागी सुरु भयो। चीनको सिमाना क्षेत्र पर्छ यो। र यसमा चाहिँ आगोलागी कसरी भयो भन्ने कुरा चाहिँ गाउँपालिकाको अध्यक्ष पासाङ नोर्बु शेर्पा र प्रहरी सेनाहरूले खोज तलास गर्दा यो हिम रिभर हाइड्रो पावरमा चाहिँ करेन्ट सर्ट भएर त्यो आगलागी भएको अवस्था रहेछ। लामो समयसम्म आगलागी भइरहेपछि अनि हाम्रा साथीहरूले चाहिँ त्यो आगलागी जसको कारणबाट भयो उसले आगो निभाउनुपर्छ भनेर हाइड्रो पावरलाई ल हेलिकप्टरबाट चाहिँ पानी ओसारेर यो आगो निभाऊ भनेर नेपाली सेना, भोटेकोशी गाउँपालिकाका साथीहरू, त्यहाँको स्थानीय जनता र नेपाल प्रहरी र सशस्त्र बल सबै लागेर चाहिँ त्यो आगो निभाउने काममा अहोरात्र उहाँहरूले खट्नुभयो र त्यसपछि 21 गतेबाट आगो नियन्त्रणमा आयो। मैले यहाँ गम्भीरताका साथ कुरा उठाउन खोजेको विषय चाहिँ के हो सम्माननीय सभामुखज्यू भने, एउटा गरिबले आफ्नो बारीको डिलको रुख काट्दा उसले वनमुद्दामा जेल जानुपर्छ। अब हाइड्रो पावरले लगाएको कुरा उसको कारणबाट भएको कुरा स्वीकार्यो। त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हुँ, हेलिकप्टरबाट चाहिँ पानी ओसारेर चाहिँ हाल्न लाउनुहोस् भनेर लगाए पनि स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ। यो 25-35 हजार हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनकाहरू जङ्गलहरू समाप्त भएका छन् र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख बारीको डिलमा रुख काट्नेलाई चाहिँ जेल हाल्ने। अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ र सबैले कराउँदाखेरि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।